आज 2075 साल माघ महिनाको 22 गते हामीले केही महत्त्वपूर्ण भौगोलिक क्षेत्रका उपनामहरू लिएर आइसकेका छौँ। यो स्मार्ट आइक्यू नेपाल, स्मार्ट आइक्यू नेपालमा तपाईलाई स्वागत छ। अरेबियन सागरकी महारानी भनेर कुन ठाउँलाई चिनिन्छ? कोचिन, यो भारतमा पर्दछ। आँसुको ढोका भनेर बबेल मण्डल जेरुसलेममा रहेको छ। उत्तरको भेनिस भनेर स्टकहोमलाई चिनिन्छ, यो स्विडेनमा पर्छ। एम्पायर सिटी न्युयोर्कमा रहेको छ। चाँदीको सहर अल्जियर्सलाई भनिन्छ भने केकको देश कुनलाई भनिन्छ? केकको देश स्कटल्यान्डलाई भनिन्छ। छायादार रुखको देश भनेर कुन देशलाई चिनिन्छ? छायादार रुखको देश भनेर क्यानाडालाई चिनिन्छ। गगनचुम्बी सहर भनेर कुन सहरलाई चिनिन्छ? गगनचुम्बी सहर भनेर न्युयोर्कलाई चिनिन्छ। न्युयोर्क अमेरिकामा रहेको छ। दरबारहरूको सहर भनेर कुन ठाउँलाई चिनिन्छ? दरबारहरूको सहर भनेर कोलकाता सहरलाई चिनिन्छ, यो भारतमा रहेको छ। गुलाबी सहर भनेर उपनाम पाउने सहर कुन हो? गुलाबी सहर भनेर उपनाम पाउने सहर जयपुर हो, यो भारतमा पर्दछ। नेभरल्यान्ड, यो भूमि उत्तर अमेरिकाको तृणभूमि भनेर चिनिन्छ। पुड्को देश भनेर कुन देशलाई चिनिन्छ? पुड्को देश भनेर नेदरल्यान्डलाई चिनिन्छ। दर्शकवृन्द, तपाईलाई हाम्रो भिडियो राम्रो लागिरहेछ भने यो भिडियोलाई लाइक तथा यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब अवश्य गर्नुहोला साथीहरू। पूर्वको ग्रेट ब्रिटेन भनेर कुन देशलाई चिनिन्छ? पूर्वको ग्रेट ब्रिटेन भनेर जापानलाई चिनिन्छ। पूर्वको भेनिस भनेर कोचिन भारतलाई चिनिन्छ, अघि आइसकेको छ दर्शकवृन्द। बजारहरूको सहर भनेर कुन सहरलाई चिनिन्छ? बजारहरूको सहर भनेर कायरो सिटीलाई चिनिन्छ। युरोपको कल्की भनेर कुन सहरलाई चिनिन्छ? युरोपको कल्की भनेर बेल्जियम सिटीलाई चिनिन्छ। युरोपको कारखाना भनेर कुन सहरलाई चिनिन्छ? युरोपको कारखाना पनि बेल्जियम सिटी नै हो। युरोपको खेल मैदान भनेर कुन देशलाई चिनिन्छ? युरोपको खेल मैदान भनेर स्विजरल्यान्डलाई चिनिन्छ। रङ्गीन कपास उत्पादन गर्ने देश कुन हो? रङ्गीन कपास उत्पादन गर्ने देश रुस हो। हजारौं हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ? हजारौं हात्तीको देश भनेर लाओसलाई चिनिन्छ। आजको अन्तिम प्रश्न, सेतो हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ? सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ। दर्शकवृन्द, तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्नुहोला, नराम्रो लागेमा भिडियोलाई डिसलाइक तपाई गर्न सक्नुहुन्छ। दर्शकवृन्द, लाइक होस् या डिसलाइक आफ्नो बहुमूल्य मत अवश्य राख्नुहोला। दर्शकवृन्द, हस्त आजलाई यति नै, धन्यवाद।